आज हामी 2072 सालको संविधान प्राप्त भइसके पछाडि राज्यको पुनर्संरचना भएर आज हामी स्थानीय रूपमा, प्रदेशको रूपमा, सङ्घको रूपमा पूर्ण सङ्घीयता कार्यान्वयनको रूपमा छौँ र यस क्रममा हाम्रो पूर्ण अधिकारका लागि जसरी यहाँहरूले नीति कार्यक्रम तपाईँको चाहिँ बन्छ, त्यो नीति कार्यक्रम अनुसारको तपाईँको चाहिँ बजेट बन्छ। तर हाम्रो देशको स्थिति जति जनता आकाङ्क्षा छ, जति तपाईँको चाहिँ मान्छेहरूको चाहिँ अपेक्षा छ, निश्चित रूपमा त्यो पुर्याउन सक्ने क्षमता अहिले राज्यले वास्तवमा राख्न सकिरहेको अवस्था छैन। यसरी अब हामी वास्तवमै अझै व्यवस्थित मलाई लाग्छ नगरपालिका गाउँपालिका कति सिद्धिचरण नगरपालिकाको मैले अघि हाम्रो उपप्रमुखजीलाई सोधेँ, हामीले चाहिँ यो ऋणात्मक चाहिँ छैनौँ, हामी रहेछ राम्रो पक्ष। हामी चाहिँ यो बहुवर्षीय आयोजनाहरू गरेर धेरै आयोजना गरेर कति गाउँपालिका नगरपालिकाहरू चाहिँ प्रदेशकै स्थिति भन्नुहुन्छ भने मेरो मन्त्रालयमा झन्डै तपाईँको चाहिँ 20 अरब चाहिँ यो बहुवर्षीय आयोजनाहरूको लागि हामीले चाहिँ यो के बकौता छ तिर्न पर्ने तपाईँको चाहिँ रकमहरू त्यति अवस्था चाहिँ प्रदेशको अवस्था पनि बिग्रिने अवस्था छ। त्यसले गर्दाखेरि विकास चाहिँ एउटा एकदम गाह्रो विषय, यसको चाहिँ हामी स्टार्ट कहाँबाट गर्ने र जसरी जग तपाईँको हामीले हाल्यौँ त्यसै गरी घर बन्ने हो। त्यसले गर्दाखेरि यो पहिला स्थापनामा जस्तो राम्रो भयो त्यसलाई चाहिँ राम्रो राम्रो गरेर स्थापना कालमा तपाईँको चाहिँ राम्रो बिग्रियो भने त्यो चाहिँ बिग्रिँदै जाने रहेछ। मलाई पनि अनुभवकै कुरा हो, मैले पनि त्यहाँ मन्त्री हुने तपाईँको अवसर तपाईँको प्राप्त गरेँ। तर यति धेरै महत्त्वाकांक्षी छ र हामी त्यो कुरा गर्दा, भाषण गर्दाखेरि, स्टेजमा बसेर कुरा गर्दाखेरि सबै राम्रो कार्यक्रम गर्छौँ, राम्रा नीतिहरू तपाईँको ल्याउँछौँ, तर कार्यान्वयन गर्ने चाहिँ पक्ष चाहिँ अर्कै तपाईँको चाहिँ कुरा हो। र हामीले जतिसुकै यी सबै कुराहरू सामाजिक विकासका निमित्त आवश्यक छ, होइन? बढ्दो बसाइसराई छ र हामीले यो 13वटा मैले अलिक कोशी प्रदेशको मैले एउटा अध्ययन गर्ने मौका पाएँ, मन्त्री भएर सांसद भएर त्यहाँ मसिनो बस्ने पाएँ। र यो 14वटा जिल्लामा सबैभन्दा पछाडिको चाहिँ जिल्ला चाहिँ तपाईँको चाहिँ हाम्रो ओखलढुङ्गा रहेछ। ओखलढुङ्गा, सोलु र ताप्लेजुङ। हामीलाई कुनै पनि तपाईँको राष्ट्रिय राजमार्गहरूले नभेटेको, अनि मध्य पहाडीले पनि भेटेन, अरू राजमार्गहरूले पनि भेटेन, ठुला ठुला त पिचको आधारमा तपाईँको केही पनि तपाईँको अवस्था छैन। ताप्लेजुङमा तपाईँको चाहिँ त्यहाँ चाहिँ 25 किलोमिटर पनि तपाईँको चाहिँ पिच बाटो छैन। हाम्रो सोलु ओखलढुङ्गाको खण्ड हेर्ने भने यहाँदेखि यहाँसम्म, अब खोटाङको हिसाबले हेर्ने भने दुधकोसीबाट एकै चखेवा भन्ज्याङसम्म पुरै बिच चिर्यो लोकमार्गले। भोजपुरको पनि चखेवाबाट एकैचोटि अरुणसम्म तपाईँको चाहिँ भयो। धनकुटाको त कुरै नगरौँ, पहिल्यै तेह्रथुम त धेरैवटा बाटाहरूले, पाँचथरमा त्यति धेरै बाटाहरूले तपाईँको चाहिँ मध्य पहाडी, अरुण कोरिडोर, त्यसपछि तमर कोरिडोर, यी इत्यादि रूपले तपाईँ धेरै तपाईँको अगाडि बढेको। अनि मैले विकासको रूपमा तपाईँको चाहिँ मैले हेर्दाखेरि सूचाङ्कमा वास्तवमा अत्यन्तै तपाईँको चाहिँ सोलु, ओखलढुङ्गा, ताप्लेजुङ पछाडि छ। अब पछाडि यो चाहिँ हामी चाहिँ विशेष गरेर तपाईँको चाहिँ बजेट निर्माण गर्दाखेरि राज्यले तपाईँको हाम्रो ऐनले तपाईँको जनसङ्ख्यालाई तपाईँको चाहिँ पहिलो तपाईँको चाहिँ प्राथमिकता दिएको छ। त्यसले गर्दाखेरि जनसङ्ख्याको रूपमा एकदमै घट्दो छ हामी कहाँ। त्यसले गर्दा सिद्धिचरण नगरपालिकाको मलाई लाग्छ तपाईँको चाहिँ जन्मदर पनि 152 मात्रै छ। 152जना बच्चाहरू जन्मिन्छन् वर्षमा, तर हाम्रो स्कुलहरू कति छन्, हाम्रो त तपाईँको चाहिँ कलेजहरू कति छन्। अब यसले पनि हामीले चाहिँ यसलाई चाहिँ सोच्नुपर्ने चाहिँ परिस्थिति छ, हामीले यो च्यालेन्जको चाहिँ विषय छ। र अहिले चाहिँ तपाईँको यो बसाइसराई सर्नु भनेको चाहिँ फेरि इन्कमको रूपमा मान्छेहरू तपाईँको चाहिँ अलिकति सुविधाको ठाउँमा जान खोज्नु भनेको चाहिँ आय स्रोत चाहिँ तपाईँको चाहिँ मान्छेको व्यक्तिगत रूपमा तपाईँको बढेको छ, तर राज्यको तपाईँको चाहिँ बढाउन सकेको छैन। हामीले जति कर तपाईँको चाहिँ सङ्कलन हुन्छ, कर तिर्ने मान्छे व्यवस्था मिलाउन सक्छौँ, त्यति नै तपाईँको चाहिँ नगर धनी हुने, राज्य त तपाईँ धनी हुने। त्यसले गर्दाखेरि हाम्रो मैले देखेको विकल्पमा अब सबैजना हामी कति लाग्न सक्छौँ, कति लाग्न सक्दैनौँ। अन्य राजनीतिक दलका साथीहरू, अन्य पार्टीको साथीहरू, हामी धेरै तपाईँको चाहिँ पार्टीलाई मात्रै छुट्याएर पार्टीको भोटको आधारमा तपाईँको चाहिँ विकास गरेछौँ अहिलेसम्म। त्यहाँ एउटा स्कुल बनायो भने त्यहाँ 100 भोट थपिन्छ, त्यहाँनिर तपाईँको चाहिँ अर्को चाहिँ बाटो बनाइदियो भनेदेखि 150 भोट थपिन्छ। हामी अहिलेसम्म त्यहीँ रहेछौँ। र मैले यसपालि तपाईँको चाहिँ बजेट बनाउने बेलामा बसेँ, तर मैले पनि त्यो पुनरावृत्ति त्यो हिजो गरेको काम नदोहोऱ्याउने भन्दा अर्को चाहिँ तपाईँको चाहिँ उपाय थिएन। किन भन्नुहुन्छ जिल्लाका साथीहरूको अपेक्षा पनि त्यत्तिकै थियो, अरू साथीहरूको पनि तपाईँको अपेक्षा त्यत्तिकै थियो। अब जिल्लामा केही न केही फेरि तपाईँको फेरि हुने नहुनेको पनि छैन, तर स्थानीय तर एउटा कुरा चाहिँ के छ भने 5 वर्ष तपाईँको चाहिँ ढुक्क छ। तपाईँ एक वर्षमा यति काम गर्छौँ, 5 वर्षभित्र हामी यो काम गर्छौँ भनेर हामीले बनायौँ भने निश्चित रूपमा तपाईँको एउटा चाहिँ ठिक ठाउँमा तपाईँको चाहिँ पुग्छौँ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि हाम्रो विकास चाहिँ सबैभन्दा ठुलो विकास भनेको चाहिँ तपाईँको चाहिँ नेपालमा दुई तिनवटा कुरा रहेछ क्या। तिनवटा कुरा मात्रै तपाईँ त्यहाँतिर हाम्रो वास्तवमा त्यहाँ ध्यान पुगेकै छैन, हामी त्यहाँनिर तपाईँको पुर्याउनै सकेका छैनौँ, त्यो कुरा गर्नै सकेका छैनौँ। एउटा तपाईँको चाहिँ यो पर्यटन नै हो। तर पर्यटन भन्ने बित्तिकै हामीले बुझेको चाहिँ यता सोलुखुम्बु ओखलढुङ्गातिर हामीले बुझेको चाहिँ अमेरिकनहरू आउने, बेलायतको मान्छेहरू आउने मात्रै, त्यसलाई मात्रै तपाईँको हामीले चाहिँ पर्यटन भन्ने बुझेछौँ। र हामीले ती नजिकै तपाईँको चाहिँ हामीले कहिल्यै पनि तपाईँको चाहिँ भारतलाई तपाईँको चाहिँ बुझ्न सकेनछौँ। र हामीले यही पर्यटनलाई चाहिँ प्रवृत्ति चाहिँ धार्मिक पर्यटन पनि ठुलो पर्यटनको हब रहेछ कोशी प्रदेश चाहिँ। जस्तो तपाईँको जनकपुरको रामदेखि त्यस पछाडि राम मन्दिरदेखि जानकी मन्दिरदेखि रामधुनी, जहाँ रामधुनी तपाईँको रामधुनी नगरपालिका सुनसरीमा पर्छ कि त्यो रामको पालादेखि तपाईँको चाहिँ त्यहाँ जङ्गलको काठ पनि आफ्नै किसिमको छ र कहिल्यै पनि तपाईँको चाहिँ त्यो धुनी तपाईँको त्यो आगो निप्दैन अहिलेसम्म पनि। त्यसपछि बाह्र क्षेत्र चतरा हलेसी एभ्री तपाईँको चाहिँ हामी चाहिँ मानसरोवर जान्छौँ, यो दुधकुण्डबाट मानसरोवर नजिक पर्छ अझै भन्ने त्यस्तो खालको कुराहरू छ होइन। त्यसले गर्दा पाथिभारा यसलाई तपाईँको चाहिँ हामीले चाहिँ त्यो धार्मिक रूपमा त्यसको वातावरण कसरी सिर्जना गर्ने त भन्ने त्यो त राज्यले तपाईँको चाहिँ सोचेकै रहन्छ, प्रदेशले पनि त्यो कुरा सोचेकै छैन। त्यसलाई बाटो राम्रो भयो भने, बाटो खाल चाहिँ राम्रो भयो भने चाहिँ हामी अहिले कटारी ओखलढुङ्गाको कटारी यो घुर्मीको बाटो यसपालि टेन्डर लाग्दैछ। यो चाहिँ साठ अब 3 वर्ष 4 वर्षमा बन्ला, 3 अरब 33 करोड लगभग 93 करोड लगभग टेन्डर लाग्ने सुरु भयो। र हामीले चाहिँ त्यो अहिले चाहिँ हामीले चाहिँ मूलघाटमा त्यो पुल बिग्रिसकेको थियो, त्यो पुललाई बल्ल बल्ल बचाएर हामीले ठेकदार तपाईँको खोजेर अहिले चाहिँ मूलघाटमा पुल बन्ने स्थिति छ। हाम्रो चाहिँ यतातिर हाइड्रोको तपाईँको बजेटमा कुरामा पनि आएको छ, त्यो हाइड्रो तपाईँको निर्माण भयो भने त्यसले गर्दा हलेसी तपाईँको आएको मान्छे कम्तीमा तपाईँको चाहिँ हलेसीमा बिहान पूजा गरेर ओखलढुङ्गा तपाईँ खाना खाने स्थिति तपाईँको हामीले सिर्जना गऱ्यौँ र त्यो मान्छे पत्ताले पुगेर बेलुका ओखलढुङ्गा तपाईँको चाहिँ बास बस्न आउने सक्ने परिस्थिति तपाईँको निर्माण भयो भने एउटा खालको तपाईँको परिस्थिति आउँछ। त्यसमा पनि यो संहितापछि त ओखलढुङ्गा सदरमुकाम जति सुकेको सदरमुकाम अन्त कहीँ छँदै छैन। अरू अरूको टाढा छ, हाम्रो काठमाडौँ नजिकै, त्यसमा मान्छे सबै तपाईँको काठमाडौँतिर जाने, त्यसबाट अब यो ब्याङ्कहरू पनि सबै गाउँ गाउँमा गयो, अब मालपोत नापीहरू पनि तपाईँको त्यो टोटल तपाईँको गाउँ गाउँमै जान्छ। त्यसले गर्दा यो सदरमुकामवासीले सबैभन्दा ध्यान पुर्याउनु पर्ने कुरा म यहाँको व्यापारीहरूलाई पनि तपाईँ भन्छु, हामीले चाहिँ धेरै कम पनि खायौँ। यो पुल राख्ने बेलामा मैले नै तपाईँको चाहिँ कुरा गरेर प्रस्ताव गऱ्यौँ, हामीले कम्तीमा यहाँदेखि त्यहाँनिर पुल बनायौँ, त्यो महिला छात्रावासलाई निकालेर त्यहाँनिर एउटा चाहिँ अलिकति सङ्ग्रहालयहरूलाई त्यसलाई तपाईँको त्यो व्यवस्था गऱ्यौँ भने मान्छे यसो आएर आउँछ ओखलढुङ्गा, ओखलढुङ्गा हेरेर जान्छ, ओखलढुङ्गा केही पनि छैन। तर कम्तीमा त्यो पुल त्यसो तरेर त्यहाँबाट चाहिँ टिकटक सिकटक बनाएर एक डेढ घन्टा तपाईँको चाहिँ अल्मलियो भनेदेखि त्यो मान्छे बास बस्न सक्छ नि त, अब अँध्यारो भयो भनेर। त्यसले गर्दा हामी एक डेढ सय मान्छे 200 मान्छे ओखलढुङ्गा होल गरायौँ भने अनि त्यसले बजार तपाईँ कुखुराको बजार पाउँछ, खसीको बजार पाउँछ, सागको बजार पाउँछ, यी सबै तपाईँको जुन जनता खानेको अर्ग्यानिकले त्यस पछाडि तपाईँको चाहिँ भाउ तपाईँहरूको चाहिँ निर्माण गर्छ। त्यसले गर्दा त्यस्तो आयोजनाहरू हामीले चाहिँ अब बनाउँदाखेरि त्यस्तो आयोजनाहरूतिर हामी जान सकेनौँ भने पर्यटनको चाहिँ विकास त्यो त्यति इम्पोर्टेन्ट रहेछ।